फाइनल्ली हामी पनि हाम्रो रुकुम है, पश्चिम रुकुमको है राउटे जात समुदायका दिदीबहिनीहरूसँग दाजुभाइसँग भेट भयो है। यति मात्रै रहेछ है सामानहरू चाहिँ यति मात्रै रहेछ।
हो त, सामान त यति मात्रै।
तर अनि हेर्दाखेरि त टन्न थियो जस्तो देखेको थिएँ क्या। यो चाहिँ के निसेलुङ भन्दो रहेछ है गाइसहरू।
फोटो
हामी चाहिँ निसेलुङ फन पार्कमा आएका छौँ राउटे समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हेर्नको लागि आज हामी यहाँ आएका छौँ। हेर्दै गर्नुहोला।
यसो हेरे पूर्वतिर, यसो हेरे, यसो हेरे।
मेचीको
यो कोशी त्यहाँसम्म आउँछ, मेची त्यहाँदेखि उता।
ए जस बोर्डर जस्तो भयो यो चाहिँ
यता किचन
हजुर, हाम्रो कोशीको चाहिँ बोर्डर हो।
यो। हजुर, अनि यो के अरे, यो चाहिँ जुन निसे हाङ कि के भयो अरे नाम यो ठाउँ निसेलुङ।
निसे लुङ,
यो निसे
निसे भनेको साँचो सत्य, लुङ भनेको ढुङ्गा।
यो चाहिँ के लिम्बू हो कि?
लिम्बू भाषाबाट
ए
तपाईँहरू पनि लिम्बू नै हो नै?
हजुर लिम्बू हो।
अनि मिक्लाजुङ भनेको पनि मेन यही हो है?
ए
मिक्लाजुङ भनेको चाहिँ माथि डाँडा हो, जहाँ यो
ए माथि डाँडा।
ल दाइको
छ कि त्यो मिक्लाजुङ भनेको मोरङको मिक्लाजुङ पनि त्यो थाम डाँडासम्म पुगेको छ भने माथि पाँच थरको मिक्लाजुङ त्यही थाम डाँडामा जोडिएको छ। मोरङ त निकै माथिसम्म भेट्छ त पहाड त।
ए हो त, माथिसम्म है, त्यस्तो रहेछ। अनि योलाई चाहिँ यति एरिया
कहाँ हो टिकट चाहिँ? भित्र पस्नुभन्दा अगाडि चाहिँ कता टिकट हो भाइ? उता हो टिकट चाहिँ। टिकट पनि 200 रहेछ नि त, महँगो हो नि यो त। नि दिन्छु।
ए अहिले तिमीलाई म त्यहाँबाट
यो चाहिँ यता आउँदो रहेछ है।
पनि नेपाली हाम्रै गाउँघरको जस्तै देखिन्छ त नि राउटे पनि फेरि।
आएको हाम्रो राउटे दाजुभाइ दिदीबहिनी।
जुन हेर्नु तिमी माथि माथि।
हामीले चाहिँ अस्ति आउने भनेर चाहिँ खबर पाएपछि सम्झनाहरू आउनुहुन्छ, मुखियाहरू आउनुहुन्छ भनेको थियौँ। अनि उहाँहरू नआउने भइसकेपछि हामीले त्यस्तो थम्बनेल चाहिँ बनाएर अनि त्यसरी आउनु भएको छ भनेर चाहिँ हालेका छैनौँ।
त्यसो देखेको थिएँ कि त्यही भएर देखेको थिएँ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ल हस् हस्।
ल यहाँ चाहिँ यो पनि रहेछ, सामान पनि बन्दै रहेछ। हामी पनि राउटे समुदायको।
खै के भन्ने सुपारी भैया?
के भन्नु खानु भित्र
भित्रको खाने हो र?
कर्णाली प्रदेश।
सुर्खेत। ए
तपाईँ चाहिँ सुर्खेतबाटै आउनुभएको? यो चाहिँ कस्तो छ त यहाँको यो भाँडा बर्तनहरू रहेछ है। यो कस्तो खालको काठको हो?
यो चाहिँ के गर्नुपर्ने हो यहाँबाट चाहिँ?
अनि
यहाँ चाहिँ उहाँहरूले के गर्छ यसको चाहिँ? अनि पकाउने भाँडाहरू
यो चाहिँ हामीले पनि खान मिल्छ यसमा?
मिल्छ,
यो यस्तो केही रङहरू आउँछ कि आउँदैन?
आउँदैन,
आउँदैन, आउँदैन है।
कसैलाई खाइँदैन खाना यो यसमा खाँदाखेरि
म चाहिँ लगेर खाने भनेर आएको क्या, म चाहिँ लगेर खाने भनेर आएको क्या।
हो, खानु मिल्छ यहाँ।
यहाँनिर हेर्दै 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 हो।
हुन्छ। हो,
उताको यताको होइन, एउटै होइन।
यो त
फरक आयो।
यो चाहिँ यता भाइको,
यो भाइको उता बहिनीहरूको
यता चाहिँ बहिनीको।
उताको केटाको यता केटीको हो कि?
कता सामान लगिदिन्छ भन्ने थाहा भयो। कता लगिदिन्छ भन्नु त? सामान कता लगिदिनुहुन्छ दिदीले?
भाइको चाहिँ के अरे नाम, के अरे भाइको चाहिँ के अरे?
रेपिल हो, रेपिल
लु बुझ्दैन रहेछ हामी त।
रेपिल।
ऱ्यापिडो नाम।
सामान कता लगिदिनु भन्नु नि दिदीले भन्नु।
यता ल्याउँदैन दिदी,
यता लगिदिनु।
हो, यता ल्याउँदैन, यता ल्याउँदैन।
ल म लानु चाहिँ लान्छु, अहिले एउटा लान्छु, कताबाट लान्छु ल एकछिनमा भन्छु।
अब दुवैतिर लानुपर्छ नि।
अनि यो दाम घट्छ, दाम घट्छ। कति कति हो यो चाहिँ?
के हो?
कति हो?
500।
500। ल म लग्छु, म लानै आएको नि त, फोटो खिच्न आएको, लानु आएको। पूर्व कस्तो लाग्यो त बहिनीहरूलाई?
फोटो खिच्न आयो अनि लान आएको पनि अनि लगाउनु
पहिला किन्नुपर्छ अनि पछाडिबाट फोटो खिच्नुपर्छ त नि।
किन्ने हो त अनि, त्यही भएर बिहानै आएको, अहिले भएर दिउँसो भिड हुन्छ भनेर एक बिहानै आएको। हामी त कहाँबाट आएको?
कहाँबाट आएको त?
हामी धरानबाट आएको।
धरानबाट।
कस्तो लाग्यो त पूर्व?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
लागेन कोसिरहेको न
अनि भाइरल सम्झना चाहिँ आएन?
आएन, सम्झनाको छोरी सानो छ, त्यही भएर आएन कि।
ए हो, ऊ पनि आएको भन्ने।
छोरी ठुलो भए पछि अनि आउनु थियो नि।
अनि सम्झनासँग एकजना थियो नि, एकजना अर्को नाम के पो?
गाजली।
गजे। ऊ चाहिँ कता छ त गाजली चाहिँ?
गाजली भन्दैन
ऊ पनि घरै छ, आएन?
अनि
म त बुझ्दिनँ त त्यस्तो भएछ नि।
कोसिरहेको भने हजुर
कसैले लानु भनेको? अनि लान्छु त अहिले, ल लिन्छु लिन्छु।
लिनु न।
यहाँ चाहिँ बनाउँदै रहेछ है,
बनाउँदैछ उनीहरू।
यति मात्रै रहेछ है सामानहरू चाहिँ यति मात्रै रहेछ।
अन्त सामान यति मात्रै
तर अनि हेर्दाखेरि त टन्न थियो जस्तो देखेको थिएँ क्या। ल फाइनल्ली हामी पनि हाम्रो राउटे जात समुदायका दिदीबहिनीहरूसँग दाजुभाइसँग भेट भयो है।
ठुलो सामान।
अब काठको केही सामग्रीहरू किनेर हामी लान्छौँ अनि हामी जान्छौँ। पश्चिममा भएका व्यक्तिहरू चाहिँ हजुर पूर्वमा आउनुभएछ, रुकुम है, पश्चिम रुकुमको है, पश्चिम रुकुमको। ठिक छ। ल मलाई एउटा सफा राम्रो, म चाहिँ भात खाने हो, यही हो अघि हेरेको।
यो हो त यो हो त हुन्छ।
अब यसमा हुन्छ भनेको छ होइन। अब चाहिँ फोटो खिच्ने हो दिएको, पैसा दिने।
ल।
अब चाहिँ दिएको फोटो खिच्छ अरे हो। ए हो।
यो रुकुमको राउटे समुदायको घरको नमुना।
मेरो पनि दिन आउला।
आज यहाँ कार्यक्रम गर्नको लागि आज याक्थुङ भिलेज प्रालीले मात्र होइन, यहाँको सिङ्गो समाज र यो पर्यटन प्रवर्धन समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा थोरै कुरा राखिदिनको लागि समय आदरणीय अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद सम्झनाजी, कार्यक्रम सञ्चालकजी। अब हामीले जेठ 2 गतेदेखि यहाँ चाहिँ राउटे विशेष कार्यक्रम अन्तर्गत हामीले चाहिँ 7 दिने कार्य, 8 दिने कार्य हामीले सुचारू भएको आज तेस्रो दिन हो। तेस्रो दिन हुँदै गर्दाखेरि यहाँसम्म यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो कार्यक्रमलाई चाहिँ सफलता शिखर चुम्याउनलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने सोसल नेपालका फाउन्डर यहाँ हिरासिंह थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त उहाँले यो कार्यक्रम ल्याउनु गर्नको लागि यहाँसम्म ल्याएर चाहिँ कार्यक्रम सफल बनाउनुको लागि अति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
मोरङ मिक्लाजुङको उल्टा घर एकदमै भाइरल घर थियो। हामी चाहिँ आउने अवसर पाएको थिएनौँ। राउटे समुदायलाई हेर्नको निम्ति आउँदा हामी पनि उल्टा घरमा आइपुग्यौँ। उल्टा घर हेरौँ है साथीहरू कस्तो छ। युट्युबमा चाहिँ हेरेको, रियल हेरेको थिएन। यहाँ चाहिँ यस्तो सबै उल्टा क्या, के अरे ग्यासदेखि फ्रिजदेखि लिएर बस्ने सोफादेखि लिएर हो, सब उल्टो, सब उल्टो हो। ल है, हेर्दा चाहिँ हाँस पनि उठ्ने खालको रहेछ है। बेड पनि माथि छ है। यो चाहिँ घरिघरि सोच्दा त नि अचम्मको माइन्ड भएको मान्छेले बनाएको जस्तो के। अन्त नि अलिकति सोच्दाखेरि चाहिँ, तर हुन त एउटा यो मान्छेलाई एक्स्ट्रा हुन पनि मन लाग्छ नि त, अनि अलिकति एक्स्ट्रा बन्नको लागि एक्स्ट्रै बनाएको हो। तर सबै सिसी क्यामेरा चाहिँ यहाँ मिस्टेक भएछ नि त। सिसी क्यामेरा चाहिँ तल हुनु पर्थ्यो, माथि भएछ। यो सिसी क्यामेरा चाहिँ तल हुनु पर्थ्यो, त्यो चाहिँ माथि भएछ। यस्तो छ है यो उल्टा घरभित्रबाटको भ्यू चाहिँ यस्तो छ।